गाइज गुड मर्निङ छाजोलो यहाँहरू सम्पूर्णमा। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी चाहिँ चट्टसँगले छोरी बुहारीको समूह मिलेर एकसाथ हामी जाँदैछौँ। अनि अहिले चाहिँ म चाहिँ यहाँ डाँडा गाउँमा छु। डाँडा गाउँमा, माइती गाउँमा। पछाडि मेरो हजुरआमा हुनुहुन्छ। हजुरआमा हाई गरिदिनु त। हाई। हाम्रो हजुरआमा हामी जाँदैछौँ। अनि यहाँ चाहिँ हजुरआमाको बुहारी, माइली बुहारी, यता बिना दिदी।
यो हाम्रो ऐतिहासिक घडीमा सबैले ताली बजाएर साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण निमित्त यस पाखरीबास नगरपालिकाका नगर उपप्रमुख नम्रता गौतम देउजाजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ काकालाई काका नमस्ते, धन्यवाद छ। अब प्रमुख अतिथि के अरे ज्ञानबहादुर।
यसै गरी विशेष अतिथिको आसन ग्रहण निमित्त पाखरीबास नगर कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विज्ञान कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। डागन कुमार राईज्यूलाई पनि अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै प्रकाश गुरुङजीलाई पनि अतिथिको आसन गरिन हार्दिक अनुरोध गर्दछु।
त्यहाँ ठाउँै छैन दाजु।
प्रतीक्षाको घडी अब
अनि
सकिएको छ। हाम्रो यस पाखरीबासको पृष्ठभूमि अनि यसको किंवदन्ती र पाखरीबासका कसरी रह्यो अनि पाखरीबास के भयो भनेर र यसलाई आफ्नो साहित्यिक
दिदीबहिनीहरूमा म रोशन परियारको तर्फबाट हार्दिक नमस्कार छ। मैले धेरै समय लामो लिँदिनँ, कारण यहाँ धेरै वक्ताहरू हुनुहुन्छ होला। पाखरीबासमा मेरो उमेरले भ्याउँदासम्म र मैले सुनेर, पढेर, खोजेर पत्ता लगाएसम्म यहाँको इतिहासका बारेमा थोरै कुरा समेटेर एउटा कविता तयार पारेको छु। र यो पाख्री पार्कमा आदरणीय गणेश गुरुङ दाईले यो पार्कलाई निर्माण गरिरहँदाखेरि दाईसँग मैले अनुरोध गरेको थिएँ, दाजु पाख्रीबासको पहिचान निर्माण गर्दै हुनुहुन्छ, एउटा कविता राखौँ है भन्दाखेरि दाईले राखौँ न भन्ने खालको सल्लाह दिनुभयो। त्यसपछि मलाई हौसला मिल्यो। तत्पश्चात म आदरणीय कवि प्रेम भण्डारीज्यूसँग मेरो कविता लिएर गएको थिएँ। प्रेमजी, यो कवितालाई यहाँ राख्दाखेरि ठिक हुन्छ हुँदैन भन्दा उहाँलाई सुनाइसकेपछि यो कविता राम्रो छ, यसलाई पाख्री पार्कमा राखौँ भन्ने सल्लाह दिनुभयो। यसर्थ आदरणीय नगर प्रमुखज्यूकामा हामी गयौँ र नगर प्रमुखज्यूले पनि अनुमति दिनुभयो। साथै वडा कार्यालयबाट पनि गणेश गुरुङ दाई, विजय भाइ लगायत सम्पूर्ण पाख्रीबास युवा परिवारका सदस्यज्यूहरूमा हार्दिक नमन व्यक्त गर्दै म कविता पढ्छु।
ओके। ओइ भरे त हुन्छ नि भरे।
र यो पाख्री पार्कमा रहेको कविता चाहिँ यस्तो रहेको छ। पाख्रीबास। सयौं बटुवाहरूको बस्ने बास थियो पाख्रीबास। पाख्रीको रुखले लेखेको इतिहास हो पाख्रीबास। मेला पर्म र ऐँचो पैँचोको अनुभव छ योसँग, ढिक्की जाँतो र ओखलको अभिलेख छ योसँग। धारा पँधेरा र कुवामा तिर्खा पिएर हुर्केको याद छ यसलाई, डोको डालो र थुन्चेमा समय बोकेर हिँडेको याद छ यसलाई। बस्ती विस्तारको आधार स्तम्भ हो यहाँको जमिन।
कस्तो भिडियो त्यस्तो अट्किने खालको क्या।
आहा, भूगोल, नगर अनि त्यहाँ यस पाखरीबासमा आफ्नो योगदान छर्नुहुने यहाँ।
यसै गरी सम्मान लिइदिनुका लागि हाम्रा प्रदान गरिदिनुका लागि हाम्रा आजका नगर प्रमुखज्यूलाई नै हाम्रो आदरणीय व्यक्तित्व पूर्णबहादुर गुरुङज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गरेँ र सम्मान प्रदान गरिदिनुको लागि यस स्टेजमा निम्त्याएँ प्रकाश गुरुङज्यू। हरदम साँझ बिहान नभनिकन यस पाख्रीबासको वृत्तचित्र खेलकुद माध्यमबाट र अरू सामाजिक माध्यमबाट पहिचान प्रदान गर्नुहुने हाम्रा समाजसेवी राजेन राई माइलालाई यस स्टेजमा आएर सम्मान दिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गरी तारा गुरुङज्यूलाई यस स्टेजमा सम्मान लिइदिनुको लागि अनुरोध गर्दै सम्मान प्रदान गरिदिनुको लागि हाम्रा समाजसेवी बुद्धिजीवी अनि हाम्रा अग्रज हर्कबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। अब हाम्रो साझामा सांस्कृतिक कार्यक्रम रहेको छ, साथै यस सहयोगार्थको निमित्त यो हाउजी तम्बोला खेल पनि रहेको छ र यस हाउजी तम्बोला खेल खेल्न
पूर्ण आमाहरू, मेरो बाबाहरूलाई मैले बोल्दा बोल्दा के त्रुटि गरेँ हो भने मलाई क्षमा प्रार्थी अथवा माफ गरिदिनुहुन्छ होला भन्ने मैले आश गर्दै आजको यो दुई चार शब्द बोल्ने अनुमति दिनुभएकोमा फेरि पनि हजुरलाई विशेष गरेर यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष।
महिला दिदीबहिनीहरूको समूह र महिला दिदीबहिनीहरूको सम्पूर्णको प्रतिनिधित्व गर्दै हाम्रा यस पाख्रीबासका आदरणीय व्यक्तित्व श्री टिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।